नमस्कार, कोनिचिवा। आज हामी लेसन 44 को भोकाबुलरी पढ्नेछौँ। सुरुमा छ नाकिमास। नाकिमास भनेको चाहिँ रुनु, रुनु भन्दाखेरि नाकिमास भनिन्छ। अर्को छ वाराइमास। वाराइमास भनेको चाहिँ हाँस्नु अथवा मुस्कुराउनु, मुस्कुराउनु हाँस्नु भन्दाखेरि चाहिँ वाराइमास भनिन्छ। अर्को छ नेमुरिमास। नेमुरिमास भनेको चाहिँ सुत्नु, सुत्नु भन्दाखेरि नेमुरिमास भनिन्छ। अर्को छ खावाकिमास। खावाकिमास भनेको चाहिँ सुक्खा हुनु, सुक्खा हुनु भन्दाखेरि खावाकिमास भनिन्छ। यो चाहिँ सर्ट सुक्खा हुनु भनेको, जस्तै स्याचुगा खावाकिमास सर्ट सुक्खा हुनु। अर्को छ नुरेमास। नुरेमास भनेको चाहिँ भिज्नु, भिज्नु भन्दाखेरि नुरेमास भनिन्छ। यो भिज्नु भनेको चाहिँ सर्ट भिज्नु हो, जस्तै स्याचुगा नुरेमास सर्ट भिज्नु। अर्को छ सुबेरीमास। सुबेरीमास भनेको चाहिँ चिप्लनु, चिप्लनु भन्दाखेरि चाहिँ सुबेरीमास भनिन्छ। अर्को छ ओकीमास। ओकीमास भनेको चाहिँ हुनु अथवा घट्नु, घट्नु हुनु भन्दाखेरि चाहिँ ओकीमास भनिन्छ। यो घट्नु भनेको चाहिँ दुर्घटना घट्नु हो, जस्तै जिकोनगा ओकीमास दुर्घटना हुनु अथवा दुर्घटना घट्नु। अर्को छ च्याउसेचुसिमास। च्याउसेचुसिमास भनेको चाहिँ मिलाउनु, मिलाउनु भन्दाखेरि चाहिँ च्याउसेचुसिमास भनिन्छ। अर्को छ आन्जेन्ना। आन्जेन्ना भनेको चाहिँ सुरक्षित, सुरक्षित भन्दाखेरि आन्जेन्ना भनिन्छ। अर्को छ किकेन्ना। किकेन्ना भनेको चाहिँ खतरा, खतरा भन्दाखेरि किकेन्ना भनिन्छ। अर्को छ कोही। कोही भनेको चाहिँ कडा अथवा बाक्लो, बाक्लो रङ, यसरी बाक्लो रङ, कडा अथवा अँध्यारो, डार्क भन्दाखेरि चाहिँ कोहीको प्रयोग हुन्छ। अर्को छ उसुई। उसुई भनेको चाहिँ नरम, फिक्का अथवा पातलो, यसरी नरम, फिक्का, पातलो भन्दाखेरि चाहिँ उसुईको प्रयोग हुन्छ। अर्को छ आचुई। आचुई भनेको चाहिँ बाक्लो, बाक्लो भन्दाखेरि चाहिँ आचुई भनिन्छ। अर्को छ फुतोई। फुतोई भनेको चाहिँ बाक्लो अथवा मोटो, मोटो अथवा बाक्लो भन्दाखेरि चाहिँ फुतोई भनिन्छ। अर्को छ होसोई। होसोई भनेको चाहिँ पातलो अथवा दुब्लो, दुब्लो अथवा पातलो भन्दाखेरि चाहिँ होसोई भनिन्छ। अर्को छ कुकी। कुकी भनेको चाहिँ हावा, हावा भन्दाखेरि चाहिँ कुकी भनिन्छ। अर्को छ नामिदा। नामिदा भनेको चाहिँ आँसु, आँसु भन्दाखेरि चाहिँ नामिदा भनिन्छ। अर्को छ वास्योकु। वास्योकु भनेको चाहिँ जापानी खाना, जापानी खाना भन्दाखेरि चाहिँ वास्योकु भनिन्छ। अर्को छ यौसोकु। यौसोकु भनेको चाहिँ विदेशी खाना अथवा वेस्टर्न डिस, वेस्टर्न डिस अथवा विदेशी खाना भन्दाखेरि चाहिँ योसोकु भनिन्छ। अर्को छ ओखाजु। ओखाजु भनेको चाहिँ साइड डिस, साइड डिसलाई चाहिँ ओखाजु भनिन्छ। अर्को छ र्यौ। र्यौ भनेको चाहिँ मात्रा, मात्रा भन्दाखेरि र्यौ भनिन्छ। अर्को छ बाई। बाई भनेको चाहिँ पटक, पटक भन्दाखेरि बाई भनिन्छ। अर्को छ सिनगुरु। सिनगुरु भनेको चाहिँ सिङ्गल रुम अथवा एउटा मात्रै बेड भएको रुम भन्दाखेरि चाहिँ सिनगुरु भनिन्छ। अर्को छ जुइन। जुइन भनेको चाहिँ डबल बेड, डबल बेड भन्दाखेरि चाहिँ जुइन भनिन्छ। अर्को छ सेन्ताकुमोनो। सेन्ताकुमोनो भनेको चाहिँ धुने कपडा, धुने कपडा भन्दाखेरि चाहिँ सेन्ताकुमोनो भनिन्छ। अर्को छ दौनासाई मास्का। दौनासाई मास्का भनेको चाहिँ तपाईको लागि के गर्न सक्छु अथवा हजुरको लागि केही सेवा गर्न सक्छु भन्दाखेरि चाहिँ दौनासाई मास्का भनेर भनिन्छ। अर्को छ कात्तो। कात्तो भनेको चाहिँ हेयर कट अथवा कपाल काट्नु, कपाल काट्नु अथवा हेयर कट भन्दाखेरि चाहिँ कात्तो भनिन्छ। अर्को छ स्याम्पू। स्याम्पू भनेको चाहिँ स्याम्पू, स्याम्पूलाई चाहिँ स्याम्पू भनिन्छ। अर्को छ सेतो। सेतो भनेको चाहिँ सर्ट अथवा छोटो, छोटो सर्ट भन्दाखेरि चाहिँ सेतो भनिन्छ। अर्को छ मिताइनी सित्ते कुदासाई।
मिताइनी सिते कुदासाई भनेको चाहिँ जस्तै गर्नुहोस्, जस्तै यो जस्तै गर्नुहोस् अथवा त्यो जस्तै गर्नुहोस् भन्दाखेरि चाहिँ मिताइनी सिते कुदासाई भनिन्छ। अर्को छ कोरेदे योरोसी देस्योका। कोरेदे योरोसी देस्योका भनेको चाहिँ यतिले ठिक हुन्छ अथवा यो ठिक छ भन्दाखेरि चाहिँ कोरेदे योरोसी देस्योका भनिन्छ। यो चाहिँ पोलाइटली रूपमा भनेको। अर्को छ दौमो ओचुखारे समादेशिता। दौमो ओचुखारे समादेशिता भनेको चाहिँ तपाईको धैर्यताको लागि अथवा तपाईको प्रतीक्षाको लागि धन्यवाद भनेको। यो चाहिँ पसलमा आएको ग्राहकहरूलाई भनिन्छ। अर्को छ इयागारीमास। इयागारीमास भनेको चाहिँ मन नपर्नु अथवा घृणा गर्नु, घृणा गर्नु अथवा मन नपर्नु भन्दाखेरि चाहिँ इयागारीमास भनिन्छ। अर्को छ माता। माता भनेको चाहिँ र अथवा फेरि, र अथवा फेरि भन्दाखेरि चाहिँ माता भनिन्छ। अर्को छ उमाकु। उमाकु भनेको चाहिँ राम्रोसँग, राम्रोसँग भन्दाखेरि चाहिँ उमाकु भनिन्छ। अर्को छ जिउन्ज्यो। जिउन्ज्यो भनेको चाहिँ क्रमबद्ध रूपमा अथवा क्रम सङ्ख्या रूपमा भन्दाखेरि चाहिँ जिउन्ज्यो भनिन्छ। अर्को छ आन्सिन्ना। आन्सिन्ना भनेको चाहिँ ढुक्क हुनु, ढुक्क हुनु भन्दाखेरि चाहिँ आन्सिन्ना भनिन्छ। अर्को छ हेउगेन। हेउगेन भनेको चाहिँ अभिव्यक्ति अथवा अनुहारको भाव, अनुहारको भाव अथवा अभिव्यक्ति भन्दाखेरि चाहिँ हेउगेन भनिन्छ। अर्को छ तातोइबा। तातोइबा भनेको चाहिँ फर एक्जाम्पल अथवा उदाहरण, उदाहरण अथवा एक्जाम्पल भन्दाखेरि चाहिँ तातोइबा भनिन्छ। अर्को छ वाखारेमास। वाखारेमास भनेको चाहिँ टुक्राउनु अथवा अलग गराउनु, अलग गर्नु अथवा टुक्राउनु भन्दाखेरि चाहिँ वाखारेमास भनिन्छ। अर्को छ एनगिगा वारुई। एनगिगा वारुई भनेको चाहिँ अभागी अथवा अनलकी, अनलकी अभागी भन्दाखेरि चाहिँ एनगिगा वारुई भनिन्छ। अर्को छ कोरेरा। कोरेरा भनेको चाहिँ यिनीहरू अथवा यी, यी अथवा यिनीहरू भन्दाखेरि चाहिँ कोरेरा भनिन्छ। अर्को छ तेकितौ। तेकितौ भनेको चाहिँ उपयुक्त अथवा सुहाउँदो, सुहाउँदो उपयुक्त भन्दाखेरि चाहिँ तेकितौ भनिन्छ। अर्को छ खाइन। खाइन भनेको चाहिँ सदस्य अथवा मेम्बर, मेम्बर सदस्य भन्दाखेरि चाहिँ खाइन भनिन्छ। अर्को छ खानकै। खानकै भनेको चाहिँ नाता अथवा सम्बन्ध, नाता सम्बन्ध भन्दाखेरि चाहिँ खानकै भनिन्छ। अर्को छ मोकुतेकी। मोकुतेकी भनेको चाहिँ उद्देश्य अथवा लक्ष्य, लक्ष्य उद्देश्य भन्दाखेरि चाहिँ मोकुतेकी भनिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।